शून्य अर्थात् जेरो। अहिले यो शून्यको चर्चा निकै चलेको छ। झन सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि त सामाजिक सञ्जालमा सेभ कुलमान सँगसँगै शून्य अहिले ट्रेन्ड गरिरहेका छन्। कुलमानलाई बिना कारण हटाएको भन्दै सरकार विरुद्ध सदन र सडक तातेका बेला सामाजिक सञ्जाल पनि यसबाट अछुतो रहेको छैन। सरकारका पछिल्ला निर्णय र गतिविधिहरू विरुद्ध अहिले विपक्षी दलका शीर्षस्थ नेताहरूदेखि लिएर अन्य नेता कार्यकर्ताहरू पनि आक्रोश व्यक्त गरिरहेका छन्। यिनै मध्येमा पर्छिन् तोषिमा कार्की, पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री। रासोपाकी नेत्री यी तोषिमा कार्कीले कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयपछि पटक पटक सरकारलाई स्ट्याटस लेख्दै विरोध जनाइरहेकी छन्। उनले कुलमानलाई बर्खास्त गर्ने निर्णय सरकारले गरेको दिन एउटा स्ट्याटस लेखेकी थिइन्। सरकारले कुलमान घिसिङलाई कारबाही गरेर जनताको आक्रोश थप बढाउने काम गरेको छ। दुई तिहाईको सरकारले एकजना सक्षम कर्मचारी जसले 18 घण्टा लामो लोडसेडिङको अन्धकारबाट यो देशका जनतालाई मुक्त गरायो, उसलाई कारबाही गरेर पदबाट हटाएर जनताको आक्रोशको आगोमा मट्टीतेल थप्ने काम गरेको छ। कहिले रवि, कहिले बालेन त कहिले कुलमान छानी छानी जनताले राम्रो मानेकाहरूलाई दुःख दिन सफल भएकोमा लोकतन्त्रको खोल ओढेको दुई तिहाईको सरकारलाई बधाई छ। यसमाथि प्रश्न र प्रतिरोध दुवै गरिनेछ। खबरदार लोकतन्त्रका ठेकदारहरू। उनले आज मात्रै एउटा अर्को स्ट्याटस लेखेकी छन्। उनले भनेकी छन्, संसदप्रतिको जवाफदेहिता 0 0, जनताप्रतिको जवाफदेहिता 0 0, यो सरकारले पाउने अङ्क 0 0, प्रधानमन्त्रीलाई अङ्क 0 0। खासमा यो शून्य अङ्क उनले ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई दिएको कार्य सम्पादन मूल्याङ्कनको अङ्कबाट व्यङ्ग्य गर्न खोजेकी हुन् र उनले अहिलेको सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य सम्पादन शून्य रहेको यहाँबाट साङ्केतिक विरोध गरेकी हुन्।
100 बेडेड हस्पिटलको आशयपत्रको लागि माग आइ भएकोमा, सम्बन्धन माग भएकोमा हामीले रोकेका छैनौँ भन्ने किसिमका अभिव्यक्ति आउँदै गर्दा आज हाम्रो समितिमा यो जुन उजुरी दर्ता भएको छ, यहाँ के लेखिएको छ भने केही शिक्षण संस्थाहरू 100 बेडेड भए तापनि सम्बन्धन प्राप्त भएन भन्ने किसिमको गुनासो आउनुको पछाडिको यो आधार के त? यहाँ चिकित्सा शिक्षा आयोगले मापदण्ड पुरा गरेकालाई पनि सम्बन्धन नदिएको हो कि रोक लगाएको हो कि, त्यो हामीले चाहिँ अलिक मिहिन ढङ्गले हेर्न जरुरी छ। अथवा प्रक्रियागत त्रुटि पो हो कि, जस्तै चिकित्सा शिक्षा आयोगले के भन्नुभएको छ, परिषदले बैठकबाट निर्णय गरेर परिषदको तर्फबाट आधिकारिक रूपमा आशयपत्र माग गरेर चिकित्सा शिक्षा आयोगमा पठाइएन, प्रक्रियागत त्रुटि हुँदै गर्दा त्यो प्रक्रियागत त्रुटिको रूपमा आएको पत्रलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने किसिमको धारणा आयोगबाट आउँदै गर्दा र परिषदले आयोगले हामीलाई सम्बोधन दिएन भन्न अगाडि आफ्नो प्रक्रिया पुरा गर्ने कि नगर्ने, त्यो त सानो एउटा प्रक्रियागत मात्र त्रुटि मैले अहिले देखेँ। यो वास्तवमा भन्नुपर्ने यहाँ हामीले समितिमा छलफलै गर्न नपर्ने विषय रहेछ। परिषदको पूर्ण बैठक राखेर मन्त्रीज्यूको अध्यक्षतामा उहाँ आफै नै सह अध्यक्ष हुनुहुन्छ होइन, सह अध्यक्ष हुनुहुन्छ होइन, आयोगको सह अध्यक्ष हुनुहुन्छ, परिषदको चाहिँ अध्यक्ष नै हुनुहुन्छ र मन्त्रीज्यू स्वयं अहिले भर्खरै एकदम यो यस्ता खालका त्रुटिहरू आफैले पनि अग्रसरता लिएर सच्याउने, यसलाई समाधान दिने किसिमको हुनुहुन्छ, ऊर्जाशील होइन, हाम्रो एकदम विचार मिल्ने पनि हुनुहुन्छ र पक्कै पनि उहाँले कानुन सम्मतै भएर परिषदको पूर्ण बैठक राखेर मन्त्रीज्यूको अध्यक्षतामा सम्बन्धन दिन मिल्ने मापदण्ड पुरा गरेका कलेजहरूलाई चाहिँ यो आशय पत्रको माग गरेर चिकित्सा शिक्षा आयोगमा पुर्याउने हो भने चिकित्सा शिक्षा आयोगले यस ऐनभित्र रहेरै सम्बन्धन दिन सक्ने स्थिति चाहिँ मैले यहाँ देखेँ। यो समाधान एकदमै हामीसम्ममा नआउँदै समाधान हुन सक्ने स्थितिमा समितिले अझै यसको सहजकर्ताको भूमिका खेल्न पाएको छ। यो राम्रो पनि हो भनेर भन्न चाहन्छु। अब आइन्दा दिनहरूमा ऐनमा आवश्यक संशोधन आवश्यकै हो भने संशोधन गर्ने प्रक्रियातर्फ त्यो आफ्नै विधि छ, आफ्नै प्रक्रिया हुन्छ, त्यो प्रक्रियातर्फ जाने पाटो छँदैछ। तर अहिले विद्यमान ऐन विपरीत चाहिँ समितिले फेरि पनि गलत किसिमको निर्देशन दिने, हामीले चाहिँ त्यस्तो किसिमको त्रुटि गर्न हुँदैन भनेर यहाँ भन्न चाहन्छु। अब केही कुराहरू म यहाँ बुँदागत रूपले राख्न चाहन्छु। सधैँभरि यो सिटिभिटी र एमइसीको क्षेत्र अधिकार, काम कर्तव्य अधिकार चाहिँ प्रपरली डिफाइन नभएको हो कि भन्ने जस्तो किसिमको भ्रम चाहिँ सिर्जना भइरहेको मैले देखेको छु। चिकित्सा शिक्षा ऐन 2075 को दफा 2 परिभाषा, सबैले ऐन छ भने प्लिज हेर्नुहोला। दफा 2 मा परिभाषामा इङ्गित गरेर के लेखिएको छ, च नम्बरमा चिकित्सा शिक्षा भन्नाले, यो निकै महत्त्वपूर्ण छ सभापतिज्यू, मैले ध्यान केन्द्रित गर्न चाहेँ। परिभाषामा दफा 2 को परिभाषामा चिकित्सा शिक्षा भन्नाले स्वास्थ्य पेसा सम्बन्धी विधा र तहका शिक्षा, सबै विधा र तहका शिक्षा सम्झनु पर्छ भनेर लेखिएको छ है। र त्यही परिभाषाको टमा परिषदलाई डिफाइन गरिएको छ। परिषद भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सम्झनु पर्छ, परिभाषामा यो आइसक्यो। दफा 5 आयोगको गठन तथा काम कर्तव्य अधिकारमा आयोगको गठनमा दफा 5 को उपदफा यमा के भनिएको छ, सदस्य आयोगको, चिकित्सा शिक्षा आयोगको सदस्य स्वयं हाम्रो सिटिभिटीको उपाध्यक्ष हुनुहुन्छ। सिटिभिटीको उपाध्यक्ष स्वयं चाहिँ सदस्य हुनुहुन्छ आयोगको, उहाँ बसेर नै पूर्ण बैठक बस्ने हो आयोगको, चिकित्सा शिक्षा आयोगको। अब अर्को आउँछ दफा 6 मा आयोगको काम कर्तव्य अधिकार। यसमा के भनेको छ, यस ऐनमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारको अतिरिक्त आयोगको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कमा चिकित्सा शिक्षाको क्षेत्रमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति तय गर्ने। खमा सङ्घ तथा प्रदेश तहका चिकित्सा शिक्षाको सबै तह तथा विधाको मापदण्ड र स्तर सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने। गमा एकीकृत प्रवेश परीक्षा पनि आयोगले गर्ने भनेको छ। घमा प्रत्यायन सम्बन्धी पनि गर्ने भनिएको छ। भनेपछि चिकित्सा शिक्षा भनेको सबै तह भनेर अगाडि भनियो, परिषदलाई डिफाइन गरियो, आयोगको समितिको सदस्य नै आयोगको उपाध्यक्ष हुनुहुन्छ हैन। अब दफा 6 कै उपदफा च मा के भनिएको छ, चिकित्सा शिक्षाको विषयमा विश्वविद्यालय, प्रतिष्ठान र परिषदलाई आवश्यकता अनुसार निर्देशन दिने। चिकित्सा शिक्षा आयोगले परिषदलाई पनि आवश्यकता अनुसार निर्देशन दिने भनेर सबैभन्दा चिकित्सा शिक्षा सम्बन्धीको कान्छो ऐन चिकित्सा शिक्षा ऐनमा स्पष्ट रूपले लेखिएको छ। भनेपछि यहाँ क्षेत्र अधिकार बाजिने अथवा परिषदलाई चाहिँ ऐनले नसमेट्ने भन्ने किसिमको त्रुटि गर्नु चाहिँ कम्तीमा हामी विधायिकाहरूले र सम्बन्धित निकायका पदाधिकारीहरूबाट यो हुनुहुन्न भनेर भन्न चाहन्छु। साथै त्यही दफाको जमा आशयपत्र सम्बन्धन र सम्बन्धन खारेज सम्बन्धी नीति र मापदण्ड तय गर्ने भनेपछि आशयपत्र सम्बन्धन र सम्बन्धन खारेजको नीति चाहिँ आयोगले गर्ने भनियो। मैले छोटकरीमै भन्दैछु। अब परिच्छेद 5 को परिच्छेद 5 मा दफा 11 मा पनि आशयपत्र लिनुपर्ने व्यवस्था राखिएको छ। दफा 12 मा आशयपत्र प्रदान नगरिने भनेर मेडिकलतर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ चाहिँ 100 सय भन्यो हैन। नर्सिङ भन्ने त पिसिएल नर्सिङ पनि हो, स्टाफ नर्स पनि हो, कि त हामीले छुट्याउनु पर्यो। पिसिएलतर्फ चाहिँ 50 मा हुने, बिएससी नर्सिङको लागि चाहिँ 100 भनेर भन्नु पर्यो नि त, त्यो लेखिएको छैन। भनेपछि नर्सिङतर्फ तपाईँले सम्बन्धन प्राप्त गर्नको लागि आशयपत्र लिनको लागि स्पष्ट रूपले 100 बेडेड अस्पताल चाहिन्छ भनिएको छ। अझै यसलाई थप गरेर नियमावलीमा एक्सप्लेन गरिएको छ र 100 बेडेड अस्पताल मात्र भएर पुग्दैन, कम्तीमा 100 बेडेडमा 60% अकुपेन्सी भनेको 100वटा तपाईँसँग बेड छ भने त्यसको 60% चाहिँ बेडहरूमा बिरामी भर्ना भए हुनु पर्यो हैन। त्यो मापदण्ड चाहिँ पुरा गर्नुपर्छ भनिएको छ। अब यो क्षेत्र अधिकार र मापदण्डको विषय पटक पटक उठ्ने कारणले मैले यहाँ स्पष्ट रूपले भनिरहेको छु।